नेकपा एमालेमा रहेका एउटै मात्रै वडाध्यक्ष तपाईँको नेपालको वडाध्यक्ष तपाईँको देखाइदिनुहोस् तपाईँहरूले पनि मिडियाकर्मीले, जो उहाँको नेतृत्वमा श्रमदान चलेको काहीँ इतिहास देख्नु भएको छ? छैन नि। हामीले गरेको श्रमदानमा पनि तपाईँहरू आइदिनुहोस् न भन्दाखेरि उहाँहरूलाई त्यो नराम्रो हुन्छ।
किनभने पहिले तपाईँले के सत्य लाग्थ्यो भने नेपाल कम्युनिस्ट पार्टी एमालेमा बस्दा चाहिँ ओहो सर्वहाराको नेता भइँदै रहेछ भन्ने लागेको थियो नि त। त्यो सत्य बदलिएर अहिले श्रम संस्कृति पार्टीमा आउनु भएको छ।
हजुर हजुर
अब यो सत्य बदलिँदैन तपाईँको भोलिका दिनमा?
हजुर, बदलिँदैन बदलिँदैन।
तपाईँले हिजोको दिनमा चाहिँ कमरेड भनेर लाल सलाम भनेर जुन किसिमको सम्बोधन गर्नुहुन्थ्यो नि, आज तपाईँहरू श्रमदाता भन्दै हुनुहुन्छ।
हजुर हजुर
हिजो तपाईँले कार्यकर्तालाई भनेर चाहिँ कार्यकर्ता भन्थ्यो तपाईँहरूको पार्टीमा, आज तपाईँहरू श्रमदाता भन्दै हुनुहुन्छ।
हजुर हजुर,
फरक कति लाग्दैछ? कार्यकर्ता र श्रमदातामा फरक के रहेछ? कमरेड भन्नु र चाहिँ तपाईँको श्रमदाता भन्नुमा फरक के रहेछ?
आकाश पातालको फरक छ।
त्यो तपाईँले कमिसन लिने भन्नुभएको छ नि, यो आधिकारिक रूपमा भन्दै हुनुहुन्छ कि तपाईँले आरोप मात्रै लाउँदै हुनुहुन्छ?
हजुर हजुर, आधिकारिक रूपमा हो, आधिकारिक रूपमा।
त्यसो छिटा तपाईँतिर परेन? कमिसनको छिटा आएन त्यो बेला तपाईँतिर?
मलाई पटक पटक धेरैले भनेको छ तपाईँको नेकपा एमालेमा राजनीति गर्नुभएकोमा चाहिँ कमाउनु भयो होला।
मार्क्स र लेनिनवादले पोलेर हर्कवादमा आउनुभयो।
हर्कवादमा आइयो। किन हर्कवादमा आइयो भनेपछि हर्कवाद चाहिँ यस
अनि मार्क्स र लेनिनको वादभन्दा फरक हर्कवादमा फरक के छ त? आफ्नो विगतको पार्टी जुन पार्टीमा आस्था राखेको थियो त्यसलाई सराप्नै पर्ने चाहिँ किन?
मैले सरापेकै होइन,
तपाईँले त सबै नेगेटिभ मात्रै कुरा गर्दै हुनुहुन्छ नि त।
होइन
नेपाल कम्युनिस्ट पार्टी एमाले त खराबै मात्रै देख्नुहुन्छ नि त।
होइन, खराब त सबै पार्टी छ। सरकारले त धामी पनि आफै बोक्सी पनि आफै, अहिलेको सरकार त
प्रधानमन्त्री बालेन्द्र शाहज्यू 36 वर्षको पुग्नु भएको छ, युवा प्रधानमन्त्री हुनुहुन्छ, उहाँको विषयमा तपाईँको धारणा के छ?
हजुर उहाँ फेल भइसक्नुभयो, फेल भइसक्नुभयो।
2087मा पार्टी अध्यक्ष श्रद्धेय हर्क साम्पाङज्यूलाई तपाईँहरूले देशको प्रधानमन्त्री बनाउनु सम्भव देख्दै हुनुहुन्छ?
हजुर, सम्भव त तपाईँको बनाएर हुने कुरा हो,
या सुदन किराँतीज्यूको ब्रान्ड बेचेर एक नम्बर प्रदेशले उहाँलाई मुख्यमन्त्री बनाउँछ?
हामी त टाउको बेचेकै छैन, होइन होइन,
तर बेचिसक्नुभयो नि त नाम त, सुदन किराँती मुख्यमन्त्री हो भनेर।
उहाँलाई त टाउको बेचेको होइन, मुख्यमन्त्री चाहिँ सुदन किराँती नै हो मात्रै भने हो, कुनै ब्रान्ड छैन। मोहन छिलिङ पछि हट्दैन र
प्रदेश चुनाव लड्ने तयारी हो तपाईँ?
प्रदेशको लागि र कसैले तपाईँलाई चाहिँ यो त्यो भन्दैमा विचलन पनि हुँदैन।
आदरणीय दर्शक महानुभावहरू सम्पूर्णमा नमस्कार छ। म देवहाङ राई। यति बेला तपाईँहरूको बिचमा श्रम संस्कृति पार्टी प्रदेश नम्बर 1 अनुशासन विभाग प्रमुख आदरणीय मोहन छिलिङ सर हुनुहुन्छ। उहाँसँग म आज विशेष संवादमा जोडिन गइरहेको छु। हामी दुईबीचको संवादलाई सुनेर तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया पनि दिन नभुल्नुहोला। सर स्वागत छ, नमस्कार हजुर।
हजुर नमस्कार, एकदम आराम छ।
सर ठिकठाक हुनुहुन्छ? प्रदेश नम्बर 1 विस्तारित तपाईँहरूको बैठक पनि भर्खर सम्पन्न भयो।
हजुर हजुर
त्यस पश्चात तपाईँले अनुशासन विभाग प्रमुखको जिम्मेवारी प्राप्त गर्नुभएको छ, यो सही हो होइन सर?
हजुर हजुर हजुर, एकदम सही। यो जेठ 1 गतेको प्रदेश कमिटी गठनमा म चाहिँ प्रदेश कमिटीको सहको सदस्यको जिम्मेवारीमा पनि छु। त्यसपछि हामीले 3 महिना पछाडि प्रदेश नम्बर 1 को श्रमशक्ति पार्टीको विस्तारित बैठक जो 3 दिने राखेका छौँ, त्यसमा चाहिँ हाम्रो केन्द्रीय अध्यक्षको समयको बावजुद 3 गतिको कार्यक्रम चाहिँ हुन सकेन।
हजुर।
2 दिने कार्यक्रमबाट चाहिँ विस्तारित बैठकबाट चाहिँ विभिन्न विभागहरूको विभाजन भएको छ, जसमा विभागहरू जिम्मेवारी दिने क्रममा आर्थिक विभाग, युवा तथा खेलकुद विभाग, सङ्गठन विभाग, महिला विभाग, प्रचार प्रसार विभाग र तपाईँको यो अनुशासन विभागको चाहिँ म अहिले प्रदेश नम्बर 1 श्रमशक्ति पार्टीको प्रमुखको रूपमा सम्पूर्ण साथीहरूले, श्रमदाताज्यूहरूले, विशेष गरेर त प्रदेश नम्बर 1 का आदरणीय प्रदेश नम्बर 1 का अध्यक्ष प्रताप राईज्यूले विश्वास गर्नुभयो र मलाई सम्पूर्ण श्रमदाताहरूले रुचाइदिनु भएर जिम्मेवारी पाएको छु।
प्राप्त गर्नुभएको छ।
हजुर
आम दर्शक महानुभावहरूलाई जनदृष्टि टिभी मार्फत तपाईँलाई पहिलोचोटि देख्दै हुनुहुन्छ।
हजुर हजुर।
तपाईँहरूको पुरानो अलिकति विगतलाई जाउँ न। तपाईँ विगतमा कुन पार्टीसँग सम्बन्धित हुनुहुन्थ्यो? तपाईँको विगतको राजनीतिक इतिहास कुन पार्टीसँग जोडिएको थियो र श्रम संस्कृति पार्टी प्रवेश गर्नुभएको कति समय भयो?
अब धेरैले भन्छन् पार्टी फेऱ्यो भने चाहिँ दही चिउरे भन्छ भन्छन्, तर पछिल्लो समय यसो निहालेर हेर्दा नेपालको पुरानो राजनीतिक दलको परिपाटी जहाँ सुध्रिनुपर्ने विभिन्न शीर्षस्थ नेताज्यूहरूको गतिविधिलाई निहालेर हेर्दा उहाँहरू 20औं वर्ष त्यही पार्टीमा राजनीति गर्दा पनि नसुध्रिएको देख्दा आम नेपाली जनमानस र नेपाली जनता सर्वहारा किसानहरूलाई चाहिने नयाँ पार्टी र नयाँ सत्ता र नयाँ समीकरण, जसमा हामीले चाहेको, हामीले बुझेको, देशलाई चाहिने र जनतालाई चाहिने, श्रमजीवी वर्गलाई चाहिने, श्रमदातालाई चाहिने पार्टी चाहिँ हाम्रो नजरमा श्रम संस्कृति पार्टी नै रह्यो। त्यो भएको हुनाले चाहिँ विशेषतः चाहिँ श्रम संस्कृति पार्टीमा म आबद्ध भएँ। योभन्दा अगाडि चाहिँ म नेकपा एमालेमा 57 सालको सङ्गठित सदस्य र तपाईँको 61-65 सालको चाहिँ तपाईँको चाहिँ पार्टी पिएम भएर पनि म लामो समय नेकपा एमालेमा राजनीति गरेर बसेको।
तपाईँ नेपाल कम्युनिस्ट पार्टी एमालेमा 57 सालदेखि यता हुनुहुन्थ्यो भनेको तपाईँ श्रम संस्कृति पार्टीमा आउनुभएको लगभग एक वर्ष नजिक हुन लाग्यो।
हजुर। हजुर हजुर। भएको छैन, किनभने पार्टी जन्मेको त लगभग लगभग 6-7 महिना मात्रै हुँदैछ है। म आएको लगभग लगभग 4 महिना जति चाहिँ हुँदैछ।
जति भयो।
हजुर
अब तपाईँ नेपाल कम्युनिस्ट पार्टी एमालेदेखि आउनुभएको हो, नारै तपाईँहरूको त नेपाल कम्युनिस्ट पार्टी एमालेमा हुँदाखेरि यस्तो जुन तपाईँको पछाडि ब्यानर छ, यहाँनिर चाहिँ तपाईँहरूको ब्यानरमा चाहिँ के लेखिएको हुन्थ्यो भने विश्वभरका श्रमिकहरू एक हुन्, नारा त उस्तै छ त।
हजुर हजुर हजुर
श्रम संस्कृति पार्टीको पनि श्रमजीवी वर्गको आवाज उठाइरहेका छन्, छोड्नुपर्ने कारण के थियो त?
हजुर। ठ्याक्कै यस्तो हो, नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेको नारा र त्यसमा भित्र छिरेर हेर्दा सैद्धान्तिक पाटो हेर्दा धेरै राम्रो छ र पटक पटक मैले भनेको छु, संस्था कुनै पनि गलत हुँदैन।
तपाईँ कुन कमिटीमा हुनुहुन्थ्यो एमालेमा तत्कालीन?
म नेकपा एमालेमा पहिलादेखि त तपाईँको वडा कमिटी हुँदै तपाईँको चाहिँ जिल्ला कमिटी, युवाको जिल्ला कमिटी, तपाईँको चाहिँ अञ्चल कमिटी सदस्य, त्यतिखेर तत्कालीन कोशी अञ्चल थियो। पछाडि नेकपा एमाले र नेकपा माओवादी फेरि गठबन्धन भयो, फेरि गाउँपालिकामा झराए होइन। तहगत तहगत हिसाबले पछिल्लो समय तत्कालीन तपाईँको बहाल नेकपा एमाले शहीद प्रमुख गाउँपालिका धनगढी जिल्लाको चाहिँ लेखा समितिको अध्यक्ष पदमा हुँदाहुँदै श्रम संस्कृति पार्टीमा प्रवेश गरेको हुँ। किन प्रवेश गरेँ भन्दाखेरि नारा उस्तै छ, नेकपा एमालेमा पनि श्रम गर्नुपर्छ हेर्ने। तपाईँको विश्वको सबैभन्दा ठुलो कम्युनिस्ट पार्टी भएको देश चाइना, जहाँ श्रम गरेरै चाइना बनेको छ क्या, श्रम गरेरै लामो समय माओले कृषि क्रान्ति गरेर देशमा आफ्नो सत्ता हातमा आउँदा सबैभन्दा पहिला राष्ट्रको प्रमुखले बेल्चा उठाउनु भएपछि चिनिया सम्पूर्ण नागरिकले बेल्चा उठाएपछि चिनिया समृद्ध भएको हामीले इतिहासमा पटक पटक पढ्छौँ। तर त्यो नारा मात्रै बोकेको पार्टी चाहिँ नेकपा एमाले जस्तो देखियो क्या पछिल्लो समय। हामीले यसो हेर्दा शीर्षस्थ नेता जहाँ पार्टी अध्यक्षले नै तपाईँको बेल्चा उठाएर श्रम गरेर अगाडि बढ्ने पार्टी चाहिँ श्रम संस्कृति पार्टी नै देख्यौँ हामीले, जसको श्रद्धेय केन्द्रीय अध्यक्ष हर्क साम्पाङ हुनुहुन्छ र उहाँले बोक्नुभएको झन्डा, उहाँले बोक्नुभएको सिद्धान्तलाई हामीले हेर्दा समृद्ध नेपाल र समुद्र नेपाल र सुखी नेपालीको परिकल्पना चाहिँ त्यहाँ देखिन्छ। त्यही भएर हामी आबद्ध भएर यता आयौँ।
एमाले भन्दा श्रम संस्कृति पार्टीमा चाहिँ व्यवहारिक रूपमै चाहिँ नारालाई कार्यान्वयन गरेको पक्ष अलिक धेरै देख्नुभयो।
हजार गुणा, हजार गुणा देखिन्छ। किनभने तपाईँको नेकपा एमालेमा रहेका एउटै मात्रै वडाध्यक्ष तपाईँको नेपालको वडाध्यक्ष तपाईँको देखाइदिनुहोस् तपाईँहरूले पनि मिडियाकर्मीले, जो उहाँको नेतृत्वमा श्रमदान चलेको काहीँ इतिहास देख्नु भएको छ? छैन नि। हामीले गरेको श्रमदानमा पनि तपाईँहरू आइदिनुहोस् न भन्दाखेरि उहाँहरूलाई त्यो नराम्रो हुन्छ।
यो श्रमदान भनेको चाहिँ के हो त? तपाईँहरूको पार्टीको श्रमदानको परिभाषा के हो? के के गर्दा श्रमदान हुने?
श्रमदान भनेको यस्तो हो, पहिला पहिला तपाईँको विभिन्न पार्टीबाट निर्वाचित जनप्रतिनिधिहरूले विनियोजन गरेको बजेटमा पनि 15% चाहिँ जनश्रमदान भनेको छ क्या। त्यसको अर्थ चाहिँ तपाईँको जुन श्रमदानको अर्थ चाहिँ के हुन्छ भने कुनै पनि सरकारी निकायबाट विनियोजन नभइकन कुनै पनि विकासको कामहरूलाई निर्माण गर्नलाई चाहिँ श्रमदान भनिन्छ। आम जनताबाट श्रम गरेर निर्माण विकासको कामहरू निर्माण गर्छ त्यसलाई चाहिँ श्रमदान भनिन्छ। पहिला पहिला चाहिँ 15% श्रमदान भन्ने, तर बिल भरपाई मिलाएर श्रमदानबाट यति गरियो भन्ने, तर भनेको काम अनुरूपको चाहिँ तपाईँको चाहिँ 50% काम गरेर श्रमदानबाट यति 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 भनेर बिल भरपाई मिलाउने, तर त्यही पैसाबाट गर्ने, एउटा पनि श्रमदान नगरेको इतिहासहरू छ नि त।
तर पछिल्लो समयमा चाहिँ तपाईँले जसरी 51 सालदेखि देशमा एउटा माओवादी विद्रोह सुरु भयो नि, माओवादी केन्द्रले त थालेको थियो नि त श्रमदान त, गाउँ गाउँमा काम गरेको त तपाईँकै आँखाले देख्नुभयो होला होइन?
हजुर हजुर हजुर
तपाईँहरूकै पार्टीका चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमालेको इतिहास हेर्ने भने त झन् त्यहाँनिर पनि थुप्रै कार्यहरू सुरु गर्न खोजेको देखिन्छ।
हजुर हजुर
तपाईँले अघि भन्नुभयो नारा त छँदैछ होइन?
हजुर
तपाईँको चाहिँ काङ्ग्रेसलाई हेर्ने भने पनि, बिपीको काङ्ग्रेसलाई हेर्ने भने पनि प्रजातान्त्रिक समाजवादले पनि श्रमको कुरा त गरेकै थियो, अहिले रासपाले पनि गरि नै रहेछ।
हजुर हजुर हजुर।
यसबिचमा तपाईँहरूको पार्टीले चाहिँ व्यवहारिक गर्छ है भन्ने पूर्ण रूपमा तपाईँले विश्वास भएर तपाईँ चाहिँ यता आउनुभएको।
हजुर हजुर।
अब यो सत्य कहिले बदलिन्छ तपाईँको? यही पार्टीमा मात्रै श्रमदान हुन्छ, श्रमदानले देश विकास हुन्छ भन्ने सत्य छ नि अहिले।
अब
तपाईँको पहिलेको सत्य त पटक पटक बदलियो, किनभने पहिले तपाईँले के सत्य लाग्थ्यो भने नेपाल कम्युनिस्ट पार्टी एमालेमा बस्दा चाहिँ ओहो सर्वहाराको नेता भइँदै रहेछ भन्ने लागेको थियो नि त।
हजुर
त्यो सत्य बदलिएर अहिले श्रम संस्कृति पार्टीमा आउनु भएको छ।
हजुर हजुर
अब यो सत्य बदलिँदैन तपाईँको भोलिका दिनमा?
हजुर। बदलिँदैन बदलिँदैन, यो यथार्थ हो एकदम।
यो त रेकर्डेड हुन्छ सर।
यो
भोलिका दिनमा श्रम संस्कृति पार्टी यदि आज राष्ट्रिय पार्टी भएर मात्रै त आउनु भएन नि तपाईँ।
हजुर हजुर, यो यथार्थ हो। मैले के भनेको छु भने जो म जन्मेपछि पार्टीमा आबद्ध भएँ, जुन नेकपा एमाले थियो, त्यसमा मैले भने 57 सालदेखि आबद्ध भएँ, जहाँ उमेर नपुगेकोले पार्टी पिएम दिएन। जब मेरो उमेर पछि पार्टी पिएम भएपछि म 20औँ वर्ष नेकपा एमालेमा बसेँ। त्यो 20 वर्षको अन्तरालमा धेरै नयाँ पार्टीहरू आए, अवसर पाउने साथीहरू सांसद भए, वडाध्यक्ष भए, मन्त्री भए, मेरै उमेरका साथीहरू। तर म नेकपा एमालेमा अडिग भएर किन बसेँ भने नेकपा एमालेको सिद्धान्त, जुन संस्थाको सिद्धान्त, पार्टीको सिद्धान्त त राम्रो थियो नि त, जनताको बहुदलीय जनवाद अझै पनि छ।
अझै पनि छ।
तर त्यो पार्टीमा बस्ने शीर्षस्थ नेताहरूदेखि लिएर केही सत्तामा बसेका, निर्वाचित भएका जनप्रतिनिधि लिएर सत्तामा बसेका साथीहरूले उक्त नीति तथा विधि र पद्धतिलाई कार्यान्वयन गर्नु भएन। त्यो नगर्नु भएको कारणले हामीले 20औँ वर्षपछि पार्टी परित्याग गरी किन श्रमशक्ति पार्टीमा आयौँ भने अब श्रमशक्ति पार्टीले चाहिँ गर्छ भने हाम्रो पूर्ण विश्वास र सङ्कल्प छ, एउटा कुरा। र अर्को कुरा रह्यो, मोहन छिलिङले यो तपाईँको भोलि मोहन छिलिङ मरेर जाला यो रेकर्ड चाहिँ हट्दैन। तर मैले पटक पटक के भनेको छु भने 20 वर्ष उता पार्टीमा राजनीति गरेँ भने अब 20 वर्ष श्रमशक्ति पार्टीमा राजनीति गर्छ र तपाईँको 20 वर्षपछि त म त रिटायर भइहाल्छु, होइन?
अब जस्तै मोहन सर, अब जस्तै तपाईँले हिजोको दिनमा चाहिँ कमरेड भनेर लाल सलाम भनेर जुन किसिमको सम्बोधन गर्नुहुन्थ्यो नि, आज तपाईँहरू श्रमदाता भन्दै हुनुहुन्छ।
हजुर हजुर
हिजो तपाईँले कार्यकर्तालाई भनेर चाहिँ कार्यकर्ता भन्थ्यो तपाईँहरूको पार्टीमा, आज तपाईँहरू श्रमदाता भन्दै हुनुहुन्छ।
हजुर हजुर।
फरक कति लाग्दैछ? कार्यकर्ता र श्रमदातामा फरक के रहेछ? कमरेड भन्नु र चाहिँ तपाईँको श्रमदाता भन्नुमा फरक के रहेछ?
आकाश पातालको फरक छ। कमरेड भन्ने भनेको तपाईँको विभिन्न ठाउँमा कमरेड भन्दै जाँदा त्यहाँ कुनै पनि काम नगर्ने, होइन, तपाईँको मुन्द्रे जुन्द्रे तपाईँको जगल्टीहरू पाल्ने, कमिसन लिने, होइन, सरकारबाट विनियोजित बजेटबाट कमिसन लिने, उक्त कमिसनबाट आफ्नो कार्यकर्ता भर्ती केन्द्र कार्यकर्ताले पाल्ने। तर अहिले जुन हामी बोल्दा नमस्ते भन्दा जय माटो भन्छौँ, श्रमदाता भन्छौँ, श्रमदाताले आफैमा श्रम गर्नुपर्छ।
त्यो तपाईँले कमिसन लिने भन्नुभएको छ नि, यो आधिकारिक रूपमा भन्दै हुनुहुन्छ कि तपाईँले आरोप मात्रै लाउँदै हुनुहुन्छ?
हजुर हजुर, आधिकारिक रूपमा,
त्यसो छिटा तपाईँतिर परेन?
आधिकारिक रूपमा
कमिसनको छिटा आएन त्यो बेला तपाईँतिर?
मलाई पटक पटक धेरै भनेको छ, तपाईँको नेकपा एमालेमा राजनीति गर्नुभएकोमा चाहिँ कमाउनु भयो होला भन्नुभएको छ। तर मैले के पनि भनेको छु भने नेकपा एमालेबाट तपाईँले पनि प्रश्न गर्नुभयो छिटो आयो भन्नुभयो, नेकपा एमालेमा बसेर नाम नलिउँ, केही साथीहरूले मलाई दिन खोजेका थिए, म नाम लिन चाहन्न, खोजेका थिएँ।
छिटा।
तर म के भन्छु भने हामी नेता जनताको लागि बन्ने हो,
तपाईँ त अब त नेता होइन नि, अगुवा श्रमदाता हो।
होइन? उदाहरण नेता जनताको लागि बन्ने, ऊ बेला एमालेमा हुँदा जनताको लागि नेता हो, होइन?
हो बेला।
तपाईँको नेताको लागि जनता होइन, सारा जनताले दोहोऱ्याउने अनि नेताले चाहिँ भाग बन्नु बाँडेर खाने होइन।
तर सबै तपाईँले अहिले श्रम संस्कृति पार्टीमा आएर जसरी एमालेलाई चाहिँ सबै खराबै देख्दै हुनुहुन्छ नि, यो देशमा एमाले केही गरेको छैन?
हजुर, नगरेको भन्ने छैन, गरेको छ, तर विधि र पद्धति भएन नि त, विधि र पद्धति त भएन, होइन? नेतृत्व परिवर्तन हुनुपर्छ कि पर्दैन? 52 सालदेखि प्रधानमन्त्री भएको मान्छे 82 सालसम्म आउँदा पनि प्रधानमन्त्री आफै बन्ने भने देशको विकास त, विकासको गति त तपाईँको चाहिँ नेपालमा तपाईँको चाहिँ लोकतन्त्र गणतन्त्र विभिन्न आएपछि तपाईँको विकासको गति त अटोमेटिक हुन्छ क्या।
अनि बिचमा जसरी नेकपा र चाहिँ ठुलो पार्टी माओवादी र एमाले मिलेर नेकपा बनिराख्दाखेरि केही समय पश्चात फेरि सर्वोच्च अदालतले उहाँहरूलाई आफ्नो आफ्नो चुनाव चिन्ह दिएर बाटो पन्छाइदिए नि, आफ्नो आफ्नो बाटोमा लगाइदिए।
हजुर हजुर हजुर
त्यस पछाडि त विद्रोह त गरे, त्यो विद्रोह तपाईँले गर्नु भएन?
हजुर। विद्रोह गर्ने ठाउँ हुँदा गर्ने रहेछ क्या, ठाउँ नभएपछि गर्दैन मान्छेले।
अन्त विद्रोह गरेर चाहिँ तपाईँ फेरि पुनः झलनाथ खनाल र माधव नेपाल पक्षमा लाग्नु भएन?
म लागेन, म एमाले नै रहेँ। तर मलाई के लाग्थ्यो भने एक समय म नेकपा एमालेमा केपी शर्मा ओलीको गढ समर्थक, किन समर्थक भने उहाँ पनि हाम्रो श्रद्धेय केन्द्रीय अध्यक्ष जस्तै सङ्कल्प गरेर प्रधानमन्त्री पाएँ भने गर्छु भन्ने मान्छे हो क्या। तर जब त्यो ठाउँमा पुग्नुभयो नि उहाँले गर्नु भएन। मैले अस्ति पनि भने,
तपाईँ एमाले बुझेर एमाले हुनुभएको थियो त, एमालेको पार्टी कार्यकर्ता बुझेरै लाग्नु भएको थियो त?
म बुझेरै लागेको थिएँ। यही धरानको गीताकुञ्जको तेस्रो तलामा 57 सालमा नेकपा नेपाल कम्युनिस्ट पार्टी भनौँ न, नेकपा एमाले नभनौँ, कम्युनिस्ट सिद्धान्तको 3 दिने प्रशिक्षण लिएर कम्युनिस्ट चाहिँ यो हुन्छ है भनेर लागेको, तर त्यहाँ त कम्युनिस्ट देखिएन क्या। प्रशिक्षण लिएको थिएँ मैले अर्कै, तर नेताहरूमा देखियो अर्कै।
तपाईँले एमालेको चाहिँ पुरानो एमालेको कार्यकर्ता बुझेर लाग्नु भएको थियो भनेर भन्नुभएको छ।
हजुर हजुर
एमालेको पुरा रूप के थियो त्यो बेला, अहिले के छ?
हजुर, के भन्नु,
एमालेको पुरा रूप के हो त, कसरी बुझ्नुभयो?
त्यही त एमालेको बुँदामा चाहिँ के भनेको छ भने सर,
पुरा रूप चाहिँ के हो त? एमालेको पुरा रूप, फुल फर्म भन्छ नि।
हजुर एमालेको पुरा रूप चाहिँ एकीकृत मार्क्सवादी लेनिनवाद है, नेकपा एमाले भनेको छ नि, नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवाद लेनिनवाद भनेको छ है। तर त्यहाँ जुन भनिएको छ नि मार्क्सको सिद्धान्त बेचेर चाहिँ नेपालमा राजनीति गरियो नि, मार्क्सवाद लेनिनवाद त भनियो होइन, तर त्यो त अरू अरू देशमा चाहिँ त्यो लागू भएको छ, चाइनामा पनि लागू भएको छ।
म आउँछु यता।
तर जुन नाम बेचेर चाहिँ तपाईँको नेपालमा राजनीति गरियो, तर मार्क्सले लागू गरेको विश्वको तपाईँको चाहिँ जुन तपाईँको चाहिँ प्रतिपादन गर्ने उहाँको सिद्धान्त चाहिँ नेपालमा लागू भएन क्या।
त्यही भएर मार्क्स र लेनिनवादले पोलेर हर्कवादमा आउनुभयो।
हर्कवादमा आयो। किन हर्कवादमा आयो भनेपछि हर्कवाद चाहिँ यस
अनि मार्क्स र लेनिनको वादभन्दा फरक हर्कवादमा फरक के छ त? त्यही श्रम गरौँ, निर्माण गरौँ, चाहिँ सर्वहारा पक्षको विषयमा आवाज उठाउँ, देशलाई समृद्ध बनाऊँ, सुखी बनाऊँ, सुशासन कायम गरौँ, त्यही त छ त, के छ फरक?
फरक यहाँनिर छ। फरक चाहिँ के छ भने मार्क्स र लेनिनवादको सिद्धान्त बोकेर राजनीति गर्ने नेकपा एमालेमा चाहिँ एक खालको प्राली जस्तो तपाईँको माथिबाट सिलिङ बनेर आउँछ, जहाँ तपाईँको कसैले बोल्न पनि दिँदैन, हेर्ने बोल्न पनि दिँदैन, काम पनि गर्दैन,
सर्कुलर जस्तो आयो पालन गर बस।
त्यस्तै भयो। र सुन्नुहोस्, बजेट विनियोजन भयो, जसको नाममा जसले अधिकार दियो त्यसले काम गर्यो, त्यहाँ श्रमको कुरा पनि छैन। बजेट कति छ त्यो बजेट अनुसारको काम गर्यो, सकियो। तर हर्काबादमा के छ भने बजेटको त कुरै छैन अहिले, होइन। जति गतिविधिहरू भएको छन् यो बजेट सरकारले दिएर बनेको बजेट त होइन, होइन। एमाले तपाईँको सरकारको बजेट बिना तपाईँको पार्क त होइन नि, एउटा चौतारा बनाइदिएको रेकर्ड छ त, होइन।
छ नि थुप्रै थुप्रै छ नि, गाउँठाउँमा तपाईँ पुग्नै भएको छैन होला, तर त्यसलाई चाहिँ तपाईँले प्रचार पो गरिएको छैन त, किन छैन?
हामीले देखेअनुसार त तपाईँको चाहिँ कम्युनिस्टमा लाग्यो, कम्युनिस्टमा लागेपछि तपाईँको पछि सर्वदलीय मिटिङ हुन्थ्यो, त्यो पनि एमाले सहभागी हुन्थ्यो नै, हेर्नु है ल, हुन्थ्यो नै। एमालेको नेतृत्वमा कुनै एउटा एमाले पार्टीको नेतृत्व बोकेको व्यक्तिले नेतृत्व गरेर श्रमदानबाट उठाएर कुनै एउटा पार्टी घर निर्माण गर्यो, कुनै एउटा चाहिँ चौतारा निर्माण गरौँ भनेको इतिहास त हामीले सुनेको छैन। तपाईँको भन्नु होला एमालेका सरकारले गरेको, एमाले गरेको भन्ने होला।
यो यस्तो हुँदो रहेछ क्या सर, जस्तै आफू त्यही पार्टीमा लामो समयसम्म काम गरेर त्यो पार्टीबाट राजनीतिक ज्ञान अनुभव हासिल गरेर अर्को पार्टीमा जाँदा आफ्नो विगतको पार्टी जुन पार्टीमा आस्था राखेको थियो त्यसलाई सराप्नै पर्ने चाहिँ किन?
हजुर हजुर, मैले सरापेकै होइन,
तपाईँले त सबै नेगेटिभ मात्रै कुरा गर्दै हुनुहुन्छ नि त।
होइन
नेपाल कम्युनिस्ट पार्टी एमाले त खराबै मात्रै देख्नुहुन्छ नि त।
होइन, खराब त सबै पार्टी छ, तपाईँको काङ्ग्रेसमा पनि खराब छैन भन्दिनँ। नेकपा त तपाईँको जुन हेर्नु तपाईँको 220 सिटबाट तपाईँको चाहिँ घटेर आएर तपाईँले खुम्चीको इतिहासहरू छ, तर जनताले म्यान्डेट त दिएको छ नि त उहाँहरूलाई काम गर्ने म्यान्डेट। मैले सरापेको होइन, नेकपा एमाले पनि म्यान्डेट दिएको होइन। तपाईँको मनमोहन अधिकारीको पालामा जब 9 महिना मात्रै होइन, 9 महिना मात्रै तपाईँको नेकपा एमाले सरकारमा नेतृत्व भएको सरकारमा गरेका कामहरू त हामीले नराम्रो भनेको छैन नि त।
51 सालको सरकार भयो नि त।
सामाजिक सुरक्षा भत्ताहरूदेखि लिएर विभिन्न कामहरू उहाँहरूले गर्नुभएको छ। तर हजुर
जस्तै नि सर, जस्तै हिजोको दिनमा जसरी चाहिँ पुराना इतिहासहरूलाई हेर्दै जाने हो भने धेरै पर पनि नजाउँ होइन, 62देखि यता मात्रै हेरौँ, 46 सालदेखि ल 46 सालैदेखि यता हेरौँ न होइन।
हजुर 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 हजुर,
पुराना नेताहरूले गरेका सङ्घर्षको विषयमा त थोर बहुत त हामीले गहिरो विश्लेषण गर्नुपर्छ होला नि त। फस्सै भनिदिइहाल्ने आरोपै मात्रै लाउने त होइन होला नि, होइन र?
यो आरोपै होइन।
जस्तै हिजोको दिनमा जसरी अहिले तपाईँले हर्क साम्पाङज्यूलाई आफ्नो श्रद्धेय पार्टी अध्यक्षज्यूलाई जसरी देख्दै हुनुहुन्छ नि, हिजोको दिनमा तपाईँले केपी शर्मा ओलीलाई त्यसरी नै देख्नु भएको थियो क्या?
हजुर
नभए पनि तपाईँले कम्तीमा पुष्पलाललाई त त्यसरी हेर्नुहुन्थ्यो होला, मदन भण्डारीलाई त्यसरी भन्नुहुन्थ्यो होला। यो त तपाईँको सत्य बदलेको न हो, भोलिका दिनमा पनि बदलिन सक्छ, सम्भावना त छ, तर भन्नु भएको छ बदलिँदैन।
हजुर, होइन, हामीले हिजो जुन पुरानो दलमा थियौँ, पुरानो दलको श्रद्धेय अध्यक्षहरूलाई मानेरै त्यो पार्टीमा लाग्यो, नमानेको होइन, होइन, यथार्थ हो, मानेरै त्यो पार्टीमा लाग्यो, त्यो पार्टीमा लामो समय सङ्घर्ष पनि गर्यौँ।
हो, यो त भन्नु पऱ्यो नि त।
तर जुन रूपले देशलाई परिवर्तनको लागि बाटोहरू देखाउनु पर्ने थियो, शीर्षस्थ नेताहरूमा त्यो बाटो देखिएन, एउटा कुरा है। दोस्रो कुरो रह्यो, नेपालमा सबैभन्दा बढी करप्सन गर्नु दिन्न र करप्सन गर्नेलाई म हेर्न पनि सक्दिनँ, म आफैमा करप्सन गर्दिनँ भन्ने मान्छे श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यू हाम्रो पार्टीको हुनुहुन्थ्यो उहाँ पहिला। अब अहिले पो उहाँ एमाले बन्नुभयो, म श्रम संस्कृति पार्टी बने
त्यति बेला त तपाईँहरूले बा भनेर मायाले सम्बोधन गर्नुहुन्थ्यो नि।
हुनुहुन्थ्यो, तर त्यस्तो हुनुहुन्थ्यो त्यति बेला। तर उहाँ सरकारको प्रमुख हुँदा विभिन्न व्यक्तित्वहरूले गरेको करप्सन त हामीले देख्यौँ नि त, देखेनौँ होइन? देखेको कुरा त भन्ने हो नि त होइन? हामी नेपाली जनताले के चाहने त भन्दाखेरि विभिन्न राजनीतिक दलका साथीहरूले करप्सन नगरिदिएर देश विकासको लागि मात्रै काम गरिदिए। जनताले के चाहिएको छ त? सुशासन चाहिएको होइन, भ्रष्टाचार मुक्त देश चाहिएको होइन, होइन? खोइ त नेपालमा भ्रष्टाचार मुक्त सुशासन।
अब यी सबै भनिराख्दाखेरि तपाईँले यो प्रमाणित गर्दै हुनुहुन्छ कि हाम्रो श्रम संस्कृति पार्टीमा यस्तो हुने छैन भन्नु खोज्नुभएकै हो त्यो।
हजुर, एकदम एकदम बिल्कुल।
अब तपाईँ अनुशासन विभागको प्रमुख पनि हुनुहुन्छ, यो पार्टीभित्रको अनुशासन भनेको चाहिँ के छ?
हजुर
तपाईँहरूको पार्टीको अनुशासन के गर्नुपर्ने, प्रदेश सदस्यको काम कर्तव्य अधिकार क्षेत्र के हो, होइन, प्रदेश अध्यक्ष लगायतका र अनुशासन विभाग प्रमुख भइसकेपछि के के कुरामा चाहिँ पार्टीका पदाधिकारी र पार्टीका सदस्यहरू, पार्टीका श्रमदाताहरू चाहिँ सचेत हुनु जरुरी छ?
हजुर। अब यो विषयमा चाहिँ विधानता हेरेको, विधानता तपाईँको श्रम संस्कृति पार्टी श्रद्धेय केन्द्रीय अध्यक्षज्यूले श्रमदानबाट सुरु गर्नुभएको पार्टी हो। एकैचोटि उहाँले दस्तावेज लेखेर चाहिँ पार्टी बनाउनु भएको होइन, उहाँ स्वतन्त्र नागरिक समाज हुँदै धरान उपमहानगरपालिकाको कार्यकारी प्रमुख मेयर भइसकेपछि पार्टीको अवधारणा ल्याउनु हो।
स्वतन्त्र नागरिक समाज हुँदै बनेको पार्टी हो।
उक्त पार्टीको अवधारणा अनुसार श्रम संस्कृति पार्टीको उदय भयो। उदय भइसकेपछि अहिले सबै कमिटीहरू तदर्थ कमिटी हो। आधिकारिक अधिवेशनबाट, राष्ट्रिय अधिवेशनबाट बनेका कुनै पनि कमिटीहरू होइन।
होइन।
तर उक्त तदर्थ कमिटीहरू हुँदै गर्दा चाहिँ तपाईँको विभिन्न तपाईँको यो एउटा चाहिँ श्रम संस्कृति पार्टी भनेको चाहिँ तपाईँको चाहिँ विभिन्न अन्य पार्टीहरूबाट पार्टी प्रवेश गरी एकै ठाउँमा भेला हुने एउटा चौतारो जस्तो बन्न थाल्छ। उक्त चौतारोमा बसेर शीतल ताप्ने मात्रै होइन क्या, धेरैजना बसेपछि चौतारा भत्किन सक्छ, टुट्न सक्छ, फुट्न सक्छ, क्षमता बढी भयो भने त्यसको विभिन्न अङ्गभङ्ग हुन सक्छ। त्यसलाई संरक्षण पनि गर्नु पर्यो, त्यसलाई बनाउनु, नयाँ बनाउनतिर पनि लाग्नु पर्यो। एउटा कुरा बनाउँदै बनाउँदै गर्दा एउटा अहिले हाम्रो नेपालको प्रेस स्वतन्त्रता चाहिँ स्वतन्त्र रूपमा छ, जसले जे भने पनि हुने, जसले जे गरे पनि हुने, जसले जे बोले पनि हुने। तर श्रम शक्ति पार्टीमा एक नम्बर प्रदेश, देशैभरि भन्दिनँ, विभिन्न प्रदेशको आफ्नै अनुशासन होला, तर एक नम्बर प्रदेशभरि 14 जिल्लाभरिका प्रदेश कमिटीदेखि तल्लो तहमा रहनुभएका कमिटीका साथीहरूले के हेक्का राख्नु पर्यो भने सामाजिक सञ्जालमा पार्टी विपरीतका गतिविधिहरू, व्यक्तिलाई जोडेर तोडमोड गरेर र सामाजिक अपचलन हुने गरी श्रद्धेय केन्द्रीय अध्यक्ष आकाश साम्पाङको नाम मुछेर होइन र प्रदेश अध्यक्ष ज्यू प्रताप राईको नाम मुछेर गर्ने गतिविधिहरू सामाजिक सञ्जालमा भेटिएमा उक्त व्यक्तिको इन्डाइरेक्टली रूपमा अनुसन्धान गरेर प्रतिवेदन बनाइन्छ। उक्त प्रतिवेदन चाहिँ प्रदेश कमिटी मार्फत केन्द्रीय कमिटीमा सिफारिस भइजानेछ।
यदि त्यस्तो कोही मार्फत तपाईँहरूको पार्टीको भन्दा बाहिरका कोही स्वतन्त्र नागरिक मार्फत त्यस्ता किसिमका गतिविधिहरू तपाईँ कहाँ आयो भने सम्बन्धित व्यक्तिलाई तत्काल कारवाही गरिन्छ?
हजुर हजुर हजुर। त्यो चाहिँ तपाईँको हाम्रो यो अनुशासन समिति चाहिँ पार्टीभित्रको मात्रै हो, श्रम संस्कृति मात्रै भएको हुनाले श्रम संस्कृतिभन्दा बाहिर
होइन, मतलब कारवाहीका लागि पार्टी अध्यक्ष कहाँ सिफारिस गरिन्छ भन्नु खोजेको।
गरिन्छ, त्यो पार्टीभित्रको साथीहरू चाहिँ भयो। तत्काल तपाईँको पार्टीभन्दा बाहिरको कुनै पनि व्यक्तिले पार्टीको आघात पुग्ने खालको गतिविधि गरिराख्नु छ भने त नेपाल सरकार छँदैछ नि।
होइन, मैले भनेको चाहिँ तपाईँहरूको पार्टीभित्रका कुनै पनि पार्टीका सदस्यले त्यस्ता खालका जुन तपाईँले अगाडि भन्नुभयो त्यस्तो गतिविधि गरेको प्रमाण यदि पार्टीभन्दा फरक एक स्वतन्त्र व्यक्तिले तपाईँहरू कहाँ ल्याइदियो भने तपाईँहरूको पार्टीको सम्बन्धित व्यक्तिले यस्तो बोलेका छन् है भनेर देखायो भने कारबाहीको लागि सिफारिस प्रक्रिया अगाडि बढाइन्छ।
हजुर हजुर हजुर। तत्काल चाहिँ हुँदैन। त्यो उहाँले बोल्नुभएको सत्य तथ्य यथार्थ के हो, सम्बन्धित व्यक्ति कहाँ गएर अनुसन्धान गरेर यथार्थ प्रमाणित भएमा कारवाही हुन्छ।
अनुशासन विभाग प्रमुख तपाईँ चाहिँ कति अनुशासित हुनुहुन्छ?
म त अब अहिलेसम्म चाहिँ छु होइन, मानव हो, गल्ती हुन्छ। भोलिको दिनमा गल्ती र कमी कमजोरी भइहालेमा हाम्रा प्रदेश अध्यक्षज्यू हुनुहुन्छ मभन्दा माथि होइन, केन्द्र सिङ्गो केन्द्र टिम छ, मोहन छिलिङ त देउता होइन, गल्ती नै गर्दैन भन्ने त होइन नि त, गल्ती कमजोरी हुनसक्छ।
होइन, सक्छ।
गल्ती पनि यस्तो गल्ती हो जहाँ पार्टीले एक्सक्युज गर्न सक्ने खालको र सुधारेर लान सक्ने खालको लान सक्ने नसक्ने खालको गल्ती भएमा त कारबाही त मलाई पनि हुनु परिहाल्छ।
अब जस्तो गरेर पछिल्लो समयमा हुन त यो विषय अनुशासनसँग सम्बन्धित भएर मात्रै जोड्या हो, नत्र जोड्ने पनि थिएन।
हजुर हजुर
सांस्कृतिक विचलन देखिएको छ तपाईँहरूको पार्टीमा, विशेष गरेर धरानमा, नाम नखोलौँ नभनौँ, तर पार्टीका केन्द्रीय सदस्य र धरानका सहसचिव बीच जुन किसिमको एउटा अहिले सामाजिक सञ्जाल तातिएको छ नि, एउटा सांस्कृतिक विचलन हुन त उहाँलाई शीर्ष तपाईँहरूको पार्टी अध्यक्षज्यूले निलम्बन गरिसक्नु भएको छ, निकालि नै सक्नु भएको छ पार्टीबाट।
हजुर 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 हजुर
यो अनुशासनभित्रै पऱ्यो यो कुराहरू, तपाईँको धारणा के छ यस विषयमा?
हजुर। अब यो विषयमा चाहिँ पहिलो कुरो त प्रदेशको माताहतमा नरहेको उहाँ केन्द्रीय अध्यक्षज्यू, केन्द्रीय सदस्यज्यू, उहाँ केन्द्रीय सदस्यज्यू आफैमा आफैभन्दा माथि हामीलाई अनुशासन सिकाउनु पर्ने कुरा हो। अब उहाँ कसरी कुन ठाउँमा के हुनुहुन्छ त्यो उहाँकै विषय भयो। अब नगरको सहसचिवज्यू भन्ने कुरा रह्यो है। अब उहाँहरूको आन्तरिक कुरा के हो त्यो त भोलि
तपाईँको व्यक्तिगत अहिलेसम्मको जानकारी, अहिलेसम्मको बुझाइ चाहिँ के हो त?
हजुर यथार्थ हो भने त्यो गलत हो है। केन्द्रीय सदस्यज्यू र सहसचिवज्यूको त्यो यथार्थ घटना हो भने त्यो चाहिँ गलत हो त्यो। तर हाम्रो श्रद्धेय केन्द्रीय अध्यक्षज्यूले पनि बोल्नु भएको छ होइन, सत्य तथ्य पत्ता नलागेसम्मको लागि दुवैजनाले निलम्बन गरिएको छ भन्नुभएको छ। यथार्थ हो भने त्यो गलतै हो, उहाँहरू निलम्बनमै पर्नुपर्छ।
केन्द्रीय सदस्यज्यूलाई चाहिँ सत्य तथ्य आइन्जेलसम्मलाई भन्नुभएको छ भने पार्टीका धरान नगरका सचिवलाई त पूर्ण रूपमा साधारण सदस्य नरहने गरी आजदेखि भनेर लेखिदिनु भएको छ।
हजुर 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 हजुर। अब त्यो चाहिँ केन्द्रीय सदस्यज्यूलाई केन्द्रीय सदस्यज्यूले भन्नुभएको कुरा र सहसचिवज्यूलाई भन्नुभएको कुरा चाहिँ उहाँ श्रद्धेय केन्द्रीय अध्यक्षज्यूले नै गर्नुभएको निर्णय भएको हुनाले यो विषयमा हामीले धेरै स्पष्टीकरण र बोलिरहनु जरुरी जस्तो देख्दिनँ म।
अब जस्तै संवादको लगभग अन्तिममा पनि छ सर,
हजुर
पछिल्लो समय प्रतिपक्षको भूमिका तपाईँहरूले खेलिराख्नु भएको छ।
हजुर हजुर
म सरकारले यतिका दिनमा कस्तो काम गर्यो भनेर सोध्दिनँ, प्रतिपक्षको तर्फबाट तपाईँहरूको पार्टीले चाहिँ कस्तो किसिमको भूमिका खेल्यो?
हजुर। एकदम राम्रो भूमिका खेलेको छ।
त्यो त
कसरी भन्नुहोस् न, कसरी भन्नुहोस् न। यी भर्खरै मात्रामा सुनसरीमा घटेको एउटा घटना, सुनसरीमा घटेको घटना होइन, जुन घटना चाहिँ के भयो भने तपाईँको यथार्थ घटना के रहेछ भने सत्य तथ्य बुझ्दा तपाईँको मिडियामा आएको कुरा होला, हामी त त्यहाँ गएर बुझ्यौँ एउटा कुरा। किन बुझ्यौँ भन्दाखेरि अब हामीले त्यो पार्टीलाई अथोराइज र अधिकारको कुरा पनि भएन होइन। तर त्यहाँ सुन्नमा आएको राष्ट्रिय स्वतन्त्र पार्टीकै व्यक्ति तपाईँको चाहिँ शिवसेना भनेर आन्दोलन गर्ने, फेरि राष्ट्रिय स्वतन्त्र पार्टीकै सरकार आएर सम्झौता गर्ने, उक्त विषय त सदनमा हाम्रो श्रद्धेय केन्द्रीय अध्यक्ष माननीयहरूसँग उठाउनु भएको छ नि त। प्रतिपक्ष नभएको भए त उहाँले चुपचाप सहनुहुन्थ्यो होला नि त। एउटा कुरा रह्यो। र अर्को कुरा के रह्यो भने सदनमा बोल्दाखेरि हाम्रो श्रद्धेय केन्द्रीय अध्यक्षज्यूले बोल्नुभएको कुरा त प्रतिपक्षले बोल्नुपर्ने कुरा सत्य तथ्य कुरै बोलिराख्नु भएको छ नि त। अनि त्यो त प्रतिपक्ष नै हो। कुनै सरकारले गर्नुभएको गतिविधिहरूलाई उहाँले आँखा चिम्लेर विश्वास त गर्नुभएको छैन भने विश्वास गर्नु भने त्यो समर्थन हो, तर त्यो कुनै पनि गल्ती सरकारले गरेको कामलाई गल्तीलाई गल्ती भन्न सक्ने क्षमता श्रद्धेय केन्द्रीय अध्यक्ष माननीय हरसम्ममा मात्रै छ। त्यही भएर श्रद्धेय केन्द्रीय अध्यक्षज्यूले गर्नुभएको कुरा चाहिँ प्रतिपक्षको काम एकदम अबुझ।
जस्तै त्यहाँनिर संसदमा चाहिँ प्रतिपक्षको रूपमा नेपाल कम्युनिस्ट पार्टी एमाले, नेपाली काङ्ग्रेस, नेकपा, राप्रपा र तपाईँहरू हुनुहुन्छ।
हजुर,
प्रतिपक्षमा तपाईँहरू बाहेक अरू कोही पनि त्यति अबल छैनन् जो तपाईँहरूको पार्टी छ।
अब्बल हुने त कुरै भएन नि। उहाँहरूको सरकारमा त अकुत उहाँहरूको कार्यकर्ताले भ्रष्टाचार गरेको छ, बल्यो भने जेल ठोकिहाल्छ होइन।
जस्तै म तपाईँलाई एउटा उदाहरण दिन्छु।
हजुर
नेपाली काङ्ग्रेसबाट पछिल्लो समय पहिलोपटक इलाम क्षेत्र नम्बर 1 बाट निर्वाचित नेपाली काङ्ग्रेसका सांसद सचेतक निष्कल राई, उहाँले कसरी भ्रष्टाचार गर्यो भनेर तपाईँ भन्नुहुन्छ?
हजुर हजुर। होइन, मैले भने नाम टोकेर भनेकै छुइनँ त। उहाँ मैले भने नेकपा एमाले पनि हाम्रो सुवाङनेमा राम्रो हुनुहुन्छ होइन। पछिल्लो समय मैले नाम तपाईँको चाहिँ भ्रष्टाचारको नाम लिस्टमा नपरेको संसदीय दलको नेता नेपाली होइन, केही मात्रामा नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेकपाका केही व्यक्तित्वहरू जो सरकारको नेतृत्वमा पटक पटक बस्नुभयो होइन, उहाँको मन्त्रीहरूले उहाँको सांसदले गर्नुभएको छ।
तर तपाईँले त सरस्वती मुछिदिँदै हुनुहुन्छ त्यसो भए त।
त्यो गरेको छैन भनेर तपाईँले भन्न सक्नुहुन्छ? सक्नुहुन्न नि। गर्नुभएको छ नि त।
अब हामीले आधिकारिकता बोल्ने हो।
कति त जेल बसिराख्नु भएको छ।
अब तपाईँ त्यही माथि म कोसँग संवाद गर्दैछु भने अनुशासन विभाग प्रमुख, अनि कति के बोल्ने भन्ने अनुशासन त तपाईँलाई पनि थाहा होला।
हजुर हजुर
र हाम्रो पनि त एउटा पत्रकारिताको एउटा धर्म, एउटा सीमा भनेको गलत त्यो प्रमाणहीन कुराहरूलाई हामीले यतिकै फेरि कन्टेन्ट बनाएर बोल्ने त हाम्रो फेरि त्यो कार्यक्षेत्र पनि पर्दैन।
हजुर हजुर, केही मात्रामा गर्नु भएको छ र त जेल बस्नु भएको छ त। तपाईँको नेपाली काङ्ग्रेसको तपाईँको गृहमन्त्री भएको खोमबहादुर खनाल भ्रष्टाचार गरेर तपाईँको जेल पस्यो।
उहाँहरू त पहिले नै बस्नु भएको छ,
तपाईँको विजय कुमार गच्छदार चाहिँ भ्रष्टाचारको अकुत तपाईँको सम्पत्तिमा जेल परेको छ, तपाईँको मुद्दा परेको छ।
परेछ,
तपाईँको नेकपा एमालेको विष्णु पौडेल भर्खरै मात्रामा चाहिँ पौडो परेर चाहिँ होइन हो।
परेकोलाई त परेकै भनिन्छ।
मैले भन्नु खोजेको निष्कलले परेको छ भन्दिनँ, सुहाङ नेम्बाङ परेको छ भन्दिनँ, तर केही मात्रामा नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपाका नेताहरू भ्रष्टाचारमा मुछिनु भएको छ। भोलि गएर तपाईँको सदनमा प्रतिपक्षको भूमिकामा जोडतोडका साथले भीष्मराज चामदम्बेज्यूले, तपाईँको चाहिँ रामबहादुर थापा बादलले, पुष्पकमल दाहालले कुरो उठाएमा रासपाले त भोलि उहाँहरूको चाहिँ भ्रष्टाचार गरेका सारा मान्छेले खोजी खोजी जेल हाल्दैन।
यो सरकारले चाहिँ कस्तो काम गरिराखेको देख्नुहुन्छ?
सरकारले त धामी पनि आफै, बोक्सी पनि आफै। अहिलेको सरकार त
प्रधानमन्त्री बालेन्द्र शाहज्यू 36 वर्षको पुग्नु भएको छ, युवा प्रधानमन्त्री हुनुहुन्छ, उहाँको विषयमा तपाईँको धारणा के छ?
उहाँ फेल भइसक्नुभयो, फेल भइसक्नुभयो। पहिलो कुरा कहाँ फेल हुनुभयो भन्नु न?
नेपालले पनि भारतको सीमा मिच्याएको छ।
त्यो त भइहाल्यो। पहिलो कुरा नेपालले भारतको सीमा मिच्यो भन्नु ठुलो इस्यु भएन। बोल्नु हो, केही त्यस्तो समस्या परेको त होइन, बोलीमा मिस्टेक। सबैभन्दा ठुलो कुरो आम नेपाली जनताको प्रधानमन्त्री, हेर्नु है, जग्गा चाहिँ सरकारी हुने, जनता चाहिँ सरकारको नहुने, एउटा कुरा हो।
भनेको सुकुम्बासी समस्याको समाधान गलत तरिकाले गर्यो, त्यो गलत गर्यो।
गलत कसरी गलत हुनुपर्छ भने सबैभन्दा पहिला व्यवस्थापन गर्नुपर्छ क्या। सुकुम्बासी समस्या हटाउनु हुँदैन भन्दिनँ म, सुकुम्बासी समस्या समाधान गर्नुपर्छ, तर 3 पुस्तासम्म बसेका साथीहरू हुनुहुन्थ्यो नि त त्यहाँ।
त्यो त सबैले गलतै भनिरहेछ, किनभने पहिला चाहिँ तपाईँले भन्नुभएको जस्तो व्यवस्थापन गर्ने अनि मात्रै चाहिँ त्यहाँदेखि डोजर चलाउने, विस्थापन गर्ने नै गर्नुपर्छ भन्ने हो।
हजुर हजुर
अब तपाईँहरूले निर्णय गर्नुभएको छ, बैठक बस्नुभयो, 3 दिन तपाईँहरूको बैठक चल्यो धरानमा, धरान 20 नम्बर
हजुर, 16 नम्बर।
16 नम्बरमा, र बैठकको निर्णयहरू सार्वजनिक गर्नुभएको अघि बिहान देखियो।
हजुर हजुर
एउटा निर्णय तपाईँहरूले सार्वजनिक गर्नुभएको छ, 2087मा पार्टी अध्यक्ष श्रद्धेय हर्क साम्पाङज्यूलाई तपाईँहरूले देशको प्रधानमन्त्री बनाउने सम्भव देख्दै हुनुहुन्छ?
हजुर भन्नुहोस्। हजुर, सम्भव त तपाईँको बनाएर हुने कुरा हो। हामी जन्म्यौँ नि, हामी जन्म्यौँ, जन्मेपछि तपाईँको चाहिँ बाबुआमाले हामीलाई तपाईँको चाहिँ त्यत्तिकै छोडी पठाएको भए हामी हिँड्दैन पनि थियौँ, उठ्दैन पनि थियौँ, बोल्दै पनि बोल्दैन थियौँ। उहाँहरूले तपाईँको चाहिँ
तर एकल सरकार बनाउन सक्ने सम्भावना कति देख्नुहुन्छ तपाईँहरूले?
बनाएमा तपाईँको असम्भव भन्ने चिज हुँदैन।
मिलिजुली सरकार त बनाउने होला, जसरी अहिले राजसभाले प्राप्त गरे त्यति मत प्राप्त नगरे पनि कम्तीमा 138 सिट ल्याइन्छ भन्ने आत्मविश्वास छ तपाईँहरूमा?
हजुर, अब यस्तो हो, त्यो परिस्थिति अनुसार माहौल बन्ने हो होइन। 87मा तपाईँको संसदीय पार्टीले एकल बहुमत ल्यायो भने स्वतः प्रधानमन्त्री भइहाल्नुभयो होइन। होइन भने पनि माननीय तथा श्रद्धेय केन्द्रीय अध्यक्ष हर्क साम्पाङज्यू चाहिँ प्रधानमन्त्री बनाउनका लागि हामीले कदम चाल्नुपर्ने विभिन्न गतिविधिहरू विधि र पद्धतिमा के के गर्नुपर्छ त्यो गर्न हामी तयार छौँ।
87मा अध्यक्षज्यूलाई प्रधानमन्त्रीको रूपमा तपाईँ अहिलेदेखि छाया देख्दै हुन्छ, त्यो कुर्सीमा उहाँ बसिसक्नु भएको देख्दै हुनुहुन्छ, उहाँ बसिसक्नुभयो।
एकदम जेन्युन त कम्पलसरी। त्यसकै लागि हामीले प्रदेश कमिटीले अहिले भर्खरै मात्रामा बिहान मात्रै प्रेस मिट भयो, झापाको केचना कवालदेखि सगरमाथाको तपाईँको चाहिँ हातेमालो अभियान अब कार्तिकको पहिलो सप्ताहबाट सुरु गर्ने, विभिन्न विभिन्न जिल्लाहरूमा विभिन्न ठाउँमा होइन, तहगत ठाउँहरूमा होइन श्रम संस्कृति पार्टीको चाहिँ तपाईँको चाहिँ प्रशिक्षण कार्यक्रम गर्ने होइन। प्रशिक्षण कार्यक्रममा प्रदेश कमिटीको विस्तारित बैठकले हाम्रो सुभाष घिमिरेज्यूलाई तोक्नु भएको छ होइन। अब हामी सकेसम्मको कोसिस र प्रतिबद्धताका साथ यहाँ मात्रै होइन, अब यो एक नम्बर प्रदेशमा त हाम्रो रह्यो, विभिन्न प्रदेशमा प्रदेशका पदाधिकारीज्यूहरूले प्रदेश कमिटीका सदस्यज्यूहरूले त्यही अनुरूपले अगाडि बढ्नुहुनेछ र 87को चुनावमा हामी कुनै कसैलाई पनि गठबन्धन नगरिकन होइन एकल चुनाव लड्न सक्ने खालको क्षमता बनाउनेमा तत्पर छौँ हामी।
प्रदेश नम्बर 1 को मुख्यमन्त्री सुदन किराँतीज्यूलाई अगाडि बढाउनु भएको छ।
हजुर,
सुदन किराँतीज्यूको टाउको बेचेर या सुदन किराँतीज्यूको ब्रान्ड बेचेर एक नम्बर प्रदेशले उहाँलाई मुख्यमन्त्री बनाउँछ?
हामी त टाउको बेचेकै छैनौँ होइन, होइन
तर बेचिसक्नु भयो नि त नाम त, सुदन किराँती मुख्यमन्त्री हो भनेर।
उहाँलाई त टाउको बेचेको होइन। श्रम संस्कृति पार्टीले एक नम्बर प्रदेशमा होइन एकल बहुमत ल्याएमा सर्वसिद्ध मुख्यमन्त्री चाहिँ हो मात्रै भन्या हो होइन।
मुख्यमन्त्री बनाउने भन्दैन नि त।
मुख्यमन्त्री उहाँ नै हो होइन है। उहाँलाई तपाईँको चाहिँ
उहाँको ब्रान्डले बनाउन सक्ला त, सुदन किराँती ब्रान्डले, जसरी बालेन ब्रान्डले प्रधानमन्त्री भयो, राजसभाले झन्डै दुई तिहाई गर्यो।
श्रम संस्कृति पार्टीमा कुनै पनि ब्रान्ड हुँदैन, कुनै पनि ब्रान्ड हुँदैन, कुनै पनि खेमा हुँदैन। श्रम संस्कृति पार्टी एकद्वार प्रणाली हो जहाँ हाम्रो श्रद्धेय केन्द्रीय अध्यक्षज्यूले जन्माउनु भएको छ।
उहाँले बोक्नु भएको छ र उहाँले निर्णय गरेर माथिबाट बोल्नु भएको छ। एक नम्बर प्रदेशको मुख्यमन्त्री सुदन किराँती नै हो भन्नुभएको छ। उहाँले भनेकै कुरालाई फोटोकपी गरेर हामीले बोल्या हो र एक नम्बर प्रदेशमा तपाईँको बहुमुदायमा मुख्यमन्त्री चाहिँ सुदन किराँती नै हो मात्रै भने हो, कुनै ब्रान्ड छैन।
अब जस्तो गरेर तपाईँले देशभरका महानगरहरूमा तपाईँको पार्टीबाट कतिवटा महानगर जिल्ला स्थानीय चुनाव
अब अहिले तत्कालको लागि यतिवटा जिल्लाको महानगर हामी जित्छौँ भनेर भन्दैनौँ, होइन?
आकलन गर्न सक्नुहुन्छ नि?
हामी फरक फरक यहाँनिर यति छ, यसरी बुझ्नु, फरक कहाँनिर छ भने अरू पार्टीले हार्छु कहिले पनि भन्दैन, म यो जित्छु त्यो जित्छु।
स्थानीय चुनाव त तपाईँहरू लागिसकेको छ, तपाईँले भनिराख्नुहोस् न अझ।
तर श्रम संस्कृति पार्टीले चाहिँ एकदमै तपाईँको चाहिँ उसले चाहिँ सबै यो जित्छ त्यो जित्छ कहिले पनि भन्दैन क्या। जनताले विश्वास गरेमा, सुन है, जनताले विश्वास गरेमा, माटोलाई चिनेमा, होइन, जित्न सक्ने सम्भावना भएमा जित्ने हो।
जस्तै गरेर एक नम्बर प्रदेशतिर फर्केर आउँ, अरूतिर तपाईँहरूको सङ्गठन त्यति धेरै त देखिँदैन होइन?
हजुर हजुर हजुर
यो प्रदेशमा रहेको अलिकति तपाईँहरूले जित्न सक्ने सम्भावना रहेको उपमहानगर दुईवटा, एउटा धरान र अर्को इटहरी, त्यो बाहेक अरू त तपाईँहरूले जित्ने सम्भावना देखिँदैन।
हजुर हजुर। सम्भावना त बनाएर बन्ने हो नि, बनाएर बन्ने हो। हिजो तपाईँको हर्क साम्पाङले त तपाईँको चाहिँ सुरुमा स्वतन्त्र उम्मेदवार उठ्दा उहाँ हार्नु भएको छ, दोस्रोचोटि उठ्दा उहाँले जित्नु भएको छ। उहाँले त प्रयत्न गर्नुभयो नि त। हामीले पनि जित्छौँ, श्रमजीवी पार्टीले चाहिँ अब सङ्गठन विस्तार भएको छ, चुनाव चाहिँ हामी आफै जित्छौँ भनेर त हामी त सुतेर बस्नु त भोलि त त्यो त सम्भावना कम हुन्छ, होइन?
तपाईँहरूको एक नम्बर प्रदेशमा रहेको 14वटा जिल्लामध्ये अलिक प्रभाव परेको जिल्लाहरू अलिक धेरै चाहिँ पहाडी क्षेत्र हो, चारवटा,
हजुर हजुर। होइन, सुनसरी, मोरङ, झापा पनि प्रभाव त उत्तिकै छ नि।
तर अलिक धेरै चाहिँ खोटाङ, भोजपुर,
अब भन्नेले भन्छन्, तर हामी त सबैतिर उस्तै देख्छौँ।
पाँच थर।
झापा जाँदा पनि उत्तिकै हुनुहुन्छ, तपाईँको मोरङ जाँदा उत्तिकै हुनुहुन्छ, सुनसरीमा त झन् केन्द्रीय कार्यालय भएको जस्तो ठाउँ हो तपाईँको चाहिँ, कसरी देख्नुहुन्छ तपाईँको पहाडी जिल्ला मात्रै? सबै जिल्लामा उत्तिकै देखिरहेको छु मैले।
त्यो त अब तपाईँको ठाउँमा म भएको भए म पनि त्यसरी नै बोल्ने थिएँ।
हजुर
तपाईँहरूको पार्टीको श्रमदाताको त्यो कर्तव्य पनि होला त्यति बोल्न चाहिँ, तर हामीले हेर्दाखेरि सबै ठाउँ उस्तै छैन।
हजुर। त्यो हेर्नेले हेर्न दिनु पऱ्यो नि त, हेर्नेले त हेर्न दिनु। मलाई समाजवादी पार्टीको तपाईँको चाहिँ एउटा जिल्ला धरानमा मात्रै जित्छ भन्दा त हामी झ्वाकेर जाने भन्ने कुरो त हुँदैन नि त।
उपनिर्वाचन सरी स्थानीय तहको उपमहानगरपालिकामा अलिक ज्यादा जित्ने सम्भावना चाहिँ धरान हो भन्छन् क्या, त्यो बाहेक अरू अलिकति देखेको इटहरी हो होइन?
हजुर, भएको दुईवटा हो, उपमहानगरपालिका एक नम्बर प्रदेशमा भएको दुईवटा मात्रै हो नि त, दुईवटा मात्रै हो। हामी दुइटै जित्यौँ भने त, होइन, दुइटै नै जित्यौँ भने त श्रम संस्कृति पार्टी त यसैमा अब्बल हो नि त, होइन?
कति सम्भावना छ?
होइन, तर अरू हुनु पर्यो त, अरू छँदै त छैन, भएको दुईवटा हामी जित्छौँ।
सम्भावना कति देख्दै हुनुहुन्छ?
स्थानीय तहहरूमा सम्भावना त सबै क्षेत्र हामी सम्भावना देख्छौँ।
सम्भावनाको कुरा गर्दाखेरि तपाईँ पनि धनकुटाबाट प्रतिनिधित्व गर्नुहुन्छ, तपाईँ चाहिँ जनप्रतिनिधि हुने सोचमा कति हुनुहुन्छ?
हजुर, अब मैले चाहिँ के भन्छु भने जनताले चाहेमा, पटक पटक मैले भनेको जनताले चाहेमा आफै चाहिँ मभन्दा क्यापेबल कोही पनि छैन भन्ने होइन क्या। जनताले मोहन छिलिङ समृद्ध धनकुटा, समुन्नत धनकुटा र समग्र धनकुटा जनताको लागि श्रम संस्कृति पार्टीको तर्फबाट मोहन छिलिङलाई चाहिँ आवश्यक व्यक्ति हो भनेर ठानेमा वा हाम्रा श्रद्धेय केन्द्रीय अध्यक्षज्यू हर्क साम्पाङज्यू, प्रदेश कमिटीका अध्यक्षज्यूहरू र केन्द्रीय स्तरका श्रमदाताज्यूहरूले मोहन छिलिङ चाहिँ धनकुटाको लागि, एक नम्बर प्रदेशको लागि आवश्यक व्यक्ति हो भनेर सोच्नु भएमा मोहन छिलिङ पछि हट्दैन र
प्रदेश चुनाव लड्ने तयारी हो तपाईँ?
प्रदेशको लागि र कसैले तपाईँलाई चाहिँ यो त्यो भन्दैमा विचलन पनि हुँदैन।
जनप्रतिनिधि हुने केही इच्छा चाहिँ राख्नु भएको छ?
इच्छा भन्दा पनि आवश्यकता छ, आवश्यकता छ।
पार्टीले टिकट दिए त्यहाँनिर त लाखपाची पनि हुनुहुन्छ त।
अब होइन, उहाँको पनि क्षमता आफ्नो ठाउँमा छैन भन्दिनँ, होइन, उहाँको पनि क्षमता छ, होइन।
जाँदै जाँदै यो बताइदिनुहोस् न, तपाईँहरूको पार्टी अध्यक्ष हर्क साम्पाङज्यू त भइहाल्नुभयो, उहाँभन्दा अर्को वर्तमान स्थितिलाई, राजनीतिक स्थितिलाई हेरेर उहाँभन्दा अर्को नेता को देख्नुहुन्छ यो देशमा?
हजुर, केन्द्रीय स्तरमा हाम्रो सङ्गत छैन, उहाँहरू हुनुहुन्छ होला आफ्नो ठाउँमा, तर हाम्रो उहाँकै माताहतबाट हामी काम गरेको हुनाले प्रदेश कमिटीका अध्यक्ष प्रताप राईलाई म देख्छु।
तपाईँले हेर्नुभएको, बुझ्नुभएको हर्क साम्पाङ पछाडि तपाईँहरूको पार्टीभित्रको होइन, पार्टीभन्दा बाहिरको नेता?
हजुर, पार्टी बाहिरको नेता त अहिले त तपाईँको एक नम्बर प्रदेशमा त म राम्रोलाई राम्रो भन्नुपर्छ, नेपाली काङ्ग्रेसका माननीय सांसद निष्कल राई, सुहाङ नेम्बाङ, उहाँहरू देशको लागि चाहिने नेताहरू हो।
नेताहरू श्रद्धेय अध्यक्षभन्दा फाल्टु तपाईँलाई मनपर्ने नेता चाहिँ निष्कल राई र सुहाङ नेम्बाङ।
हजुर, हजुर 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 हजुर
थुप्रो समय दिनुभएको छ सर, समय र समाजका निम्ति हजुरलाई विशेष धन्यवाद छ।
हजुर धन्यवाद।
फेरि आउने समयमा पुनः समय मिले तपाईँसँग संवाद गर्ने बाचा गर्दै आजलाई बिदा मागेँ।
हस्, धन्यवाद।
नमस्कार।
हस्।